आज कृष्ण जन्माष्टमीको पावन अवसरको दिनमा यो लेक साइड स्थित टेम्पल इस्कनमा टेम्पल इस्कनद्वारा चाहिँ आयोजित गरिएको यो भव्य स्टल देख्न सक्नुहुनेछ। प्राथमिक उपचार फर्स्ट एड कक्ष रहेको छ। प्रिचिङ स्टलमा माताजीहरूले चाहिँ यहाँ हाम्रो श्रीमद् भागवत पुस्तक तथा तुलसी माला, यहाँ हाम्रो हरे कृष्ण हरे कृष्ण जप्ने माला पनि राख्नुभएको छ। साथसाथै यता देख्न सक्नुहुन्छ प्रभुजीहरूले यस्तो तरिकाले चाहिँ जुन कृष्ण भगवानको चाहिँ श्रीमद् भागवत गीताको सारलाई विश्वभरमा चाहिँ यसको चाहिँ जुन प्रचार प्रसारको निमित्त भनेर चाहिँ उहाँहरूले चाहिँ यो स्टलहरू राख्नुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ जुन मन्जरी टेस्टको लागि यहाँ आजीवन सदस्यता, जुन टेम्पल इस्कनमा आजीवन सदस्यता हुन चाहनुहुन्छ भनेदेखि यहाँ श्रीमद् भागवत पुस्तकहरू राख्नु भएको छ। हरे कृष्ण माताजी, ल हेर्नुहोस् यहाँ है, भागवत गीताको सार नै जीवनको सार भन्ने मूल नारा यस्तो तरिकाले यहाँ दही जोजुधौ महाप्रसाद स्थल रहेको छ।
भाइको भिडियो गर्ने बेलामा आइज, म दिन्छु फोन है।
यहाँ तुलसीको जो माला छ 108 माला हाम्रो प्रभुजीले बेच्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भागवत गीतालाई विश्वमा फैलाउनको लागि, विश्वमा भागवत गीताको महिमा प्रचार प्रसारको लागि माताजीहरू हरे कृष्ण। अनि हजुरहरूको आज बृहत मेला छ जन्माष्टमी दिन है। हाम्रो यहीँ टेम्पल इस्कनबाट गर्नुभयो सबै आयोजना, एकदमै राम्रो, खुसी लाग्यो। यता हेर्न सक्नुहुन्छ माताजीहरू यहाँ आर्ट गर्दै हुनुहुन्छ। यहाँ आर्ट पेन्टिङहरू चाहिँ कसरी हुन्छ, यहाँ विभिन्न गर्ने आर्ट पेन्टिङहरू सानो नानीले गर्नुभएको छ। माताजीहरूले चाहिँ कलात्मक रूपमा जुन फेस पेन्टिङहरू, आर्ट पेन्टिङहरू गर्दै हुनुहुन्छ यहाँ माताजी, यस्तो राम्रो बनाउनु भएको छ। ल हेर्नुहोस्, विभिन्न चाहिँ कलरहरूलाई कसरी आकर्षक रूपमा चाहिँ यो अनुहारमा चाहिँ अथवा हाम्रो स्किनमा चाहिँ नयाँ यो आर्ट गर्ने। अब यहाँ हाम्रो गुरुजी हुनुहुँदैछ यहाँ फेरि। नारायण आराम हुनुहुन्छ? ल यो हाम्रो चाहिँ पोखरा गौशालाबाट यहाँ गौ अर्क आएको छ, अमृत गौ अर्क हाम्रो इन्जिनियर साहबले चट्ट ल्याएर राख्नु भएको छ। अलि मोटा हजुर माताजी, हजुर। श्रीकृष्ण जन्माष्टमीको चाहिँ प्रसादको निम्ति भनेर यहाँ विभिन्न टेम्पल इस्कनबाट चाहिँ यस्तो हिसाबले चाहिँ आज बृहत एउटा कार्यक्रम राखिएको छ र जनसहभागिता पनि बृहत रहेको छ। भक्तजनहरू सम्पूर्ण चाहिँ यस्ता हिसाबले जुन यो लेक साइडको जुन सडकमा चाहिँ पोखरा लेक साइडको सडकमा यस्तो तरिकाले चाहिँ स्टलहरू राखेर चाहिँ महाप्रसाद वितरणदेखि गोपी डट्सहरू, गौशाला गौसेवाको अनि हाम्रो प्रभुजीहरू पनि यहाँ श्रीमद् भागवत पुस्तकको लागि चाहिँ बिक्री धर्म प्रचार प्रसारको निम्ति। हजुर हरे कृष्ण प्रभुजी, मसँग घर छ, म अध्ययन गरिरहेको छु है। हजुरहरूलाई एकदमै सम्मान छ मेरो है। हाम्रो यो भागवत गीतालाई अगाडि बढाउनुपर्छ, विश्वभरि प्रचार प्रसार गर्ने यसलाई। मैले पनि तुलसी माला लगाइरहेको छु। हरे कृष्ण। यहाँ महाप्रसादको वितरणको स्थलभित्र जाउँ, भित्र हेर्नु जाउँ त, यसो सर घुमेर आउँ त मिल्ला नि। यस्तो तरिकाले चाहिँ ल हेर्नु, कृष्ण जन्माष्टमी पावन अवसरमा चाहिँ हाम्रो जुन टेम्पल इस्कनबाट यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ नमस्ते हरे कृष्ण देख्न सक्नुहुन्छ यहाँ। यहाँ यस्तो फोटोहरू राखिएको छ।
मिस हुन्छ इस्कन धर्ममा नि है, इक्जामको पेपर माथि राधे राधे लेख्नु कति।
माताजीहरूको पेन्टिङ गरेर कस्तो राम्रो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो क्रिस्टल महलमा चाहिँ पार्टी प्यालेसमा यस्तो तरिकाले प्रसाद वितरण भइरहेको छ है टेम्पल इस्कनबाट। आज कृष्ण जन्माष्टमीको दिन विशेष पावन अवसरमा सम्पूर्ण भक्तजनहरू यहाँ आउनुभएको छ। एकदमै बृहत रूपमा चाहिँ भक्तजन पाल्नु भयो रहेछ। विशेष गरी युवा जुन धर्मालु अनुयायीहरूलाई यस्तो हिसाबले चाहिँ यो हेर्नुहोस्।
वरिष्ठ समाजसेवी हुनुहुन्छ उहाँलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस आसन ग्रहण क्रमको सिलसिलामा पोखरा इन्जिनियरिङ कलेजका हेड अफ रिसर्च एन्ड डेभलपमेन्टका इन्जिनियर कृष्ण घिमिरेज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा यस प्रोग्राममा जति पनि उपस्थित विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले इस्कोन पोखरालाई यहाँसम्म ल्याउनको लागि आज हामी हजारौँको सङ्ख्यामा उपस्थित भएर भगवानको यसरी जन्मदिन यति भव्यताका साथ मनाउँदैछौँ।
भित्र गएर
वास्तवमा यो सबै हाम्रा उहाँ विशिष्ट व्यक्तित्वहरूको अतुलनीय योगदानको कारणले गर्दा आज यसरी सम्भव भएको छ। उहाँहरूलाई पुनः एकपटक हरे कृष्ण महामन्त्र भनेर स्वागत गरौँ सबैजनाले। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे। र इस्कोन पोखराको सुरुवातको समयदेखि नै इस्कोन पोखरालाई विभिन्न तरिकाले सहयोग गर्दै आउने अर्को विशिष्ट व्यक्ति हामीहरूमा आज उपस्थित हुनुभएको छ, जो उद्यमी हुनुहुन्छ, यो समाजको समाजसेवी हुनुहुन्छ, आदरणीय किरण केसीज्यूलाई पनि म यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हरे कृष्ण। बृहत
साथसाथै वन्दना केसीज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू इस्कोन पोखराको अत्यन्त हितैषी हुनुहुन्छ। विभिन्न तरिकाबाट इस्कोन पोखरालाई बारम्बार विभिन्न परिस्थितिमा सहयोग गरिराख्नु भएको छ। त्यसै गरी यस कार्यक्रममा इस्कोन पोखराका आजीवन सदस्य कमल बहादुर थापाजीलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि एकपटक हरे कृष्ण महामन्त्रले सबैजनाले स्वागत गरौँ। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। त्यसै गरी इस्कोन पोखराका आदरणीय आजीवन सदस्य प्रकाश सुवेदीज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। यसपछि हाम्रो दीप प्रज्वलन कार्यक्रम छ, कार्यक्रमको समुद्घाटन छ। स्टेजमा आमन्त्रण गरौँ सबैजनाले हात ठाडो पारेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यस कार्यक्रमको भव्य समुद्घाटन भइरहेको छ। सबैजनाले पुनः एकपटक हरे कृष्ण महामन्त्रले यस कार्यक्रमको भव्य समुद्घाटन गरौँ। सबैजनाले हात ठाडो पारेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वास्तवमा यो ज्योति आज भगवान श्रीकृष्णको यस ऐतिहासिक जन्मभूमिको जन्मको दिनमा, यो ऐतिहासिक दिनमा यो दीप प्रज्वलन गरेर वास्तवमा हामी भगवान श्रीकृष्णप्रति आफ्नो समर्पण देखाउँदैछौँ, समर्पण देखाउँदैछौँ। हामी भक्तहरू भगवान कृष्णको लागि प्रेम देखाउँदैछौँ, प्रेम अर्पित गर्दैछौँ। वास्तवमा यो एक ऐतिहासिक र स्मरणीय क्षण हो। सबैजनाले पुनः एकपटक जोडसँग हरे कृष्ण महामन्त्र भनेर यस ऐतिहासिक क्षणलाई हामी सदाको लागि अमर र स्मरणीय योग्य बनाऊ। सबैजनाले एकपटक हात ठाडो पारेर हरे कृष्ण पूर्ण समर्पणका साथ कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आजको हाम्रो यस भव्य कार्यक्रमको समुद्घाटन भइसकेको छ र मञ्चमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आयोगका उपाध्यक्ष मान्य डाक्टर कृष्ण ज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस श्रीकृष्ण जन्माष्टमी पर्वलाई भव्य रूपमा मनाउनको लागि पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार। हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। र आज यहाँ हामी सबै हर्षोल्लासका साथ यो श्रीकृष्ण जन्माष्टमी मनाउनको लागि यहाँ भेला भएका छौँ र हाम्रो ध्यान पनि त्यसैमा लागेको छ। त्यसकारण म धेरै बोल्न चाहदिनँ। म के मात्रै भन्न चाहन्छु भने इस्कन नेपालले जुन रूपमा यस श्रीमद् भागवत गीतालाई मलाई जहाँसम्म लाग्छ यो तिर आकर्षण भएको मैले अलिकति बढी यङ जेनेरेसन नै मैले देखेको छु र उहाँहरूलाई सत्मार्गमा ल्याउनको लागि जो फ्री समय पाएपछि के अरे अन्य काममा कुलतमा या अन्य नराम्रो काममा लागेका युवाहरू युवतीहरूलाई पनि राम्रोसँग ल्याएर त्यो सही ठाउँमा ल्याउनको लागि यस के अरे इस्कन नेपालले जुन भूमिका खेल्नुभएको छ त्यसको लागि पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी यहाँ हाम्रो श्रीकृष्ण जन्माष्टमीको अवसरमा कृष्ण लीलाका बारेमा धेरै ज्ञानहरू हामीले लिन पाउने अवसरको रूपमा पनि यसलाई उपयोग गर्नुपर्छ जस्तो लाग्छ। अब यहाँ मैले नै कृष्ण लीलाको बारेमा भन्न थालेँ भने फेरि गुरुहरूको अगाडि म भन्दै जाँदाखेरि अल्पज्ञानम भयङ्करम भने जस्तो अब कहाँ कहाँ बिग्रिन पनि सक्छ। र पनि म थोरै के भन्न चाहन्छु भने जुन कृष्ण लीला छ हामीले सुन्ने गरेका छौँ, उहाँसँग हजारौँ पिँढीसम्म।
तर मलाई चाहिँ के लाग्यो भने त्यो कार्यक्रम सुनिसकेपछि यहाँ आउँदा चाहिँ मेरो एजसम्म पनि होइन, 40 प्लस हो, त्योभन्दा तल उमेर समूहका व्यक्तिहरू चाहिँ बढी प्रशस्त देखेँ। र मलाई के लाग्यो भने यो यस्तो खाले धार्मिक कार्यक्रमहरूमा चाहिँ अहिले चाहिँ यो युवा पुस्ताहरूको उपस्थिति अत्यन्तै बढ्दै गएको र यसले चाहिँ समाजमा चाहिँ सकारात्मक चेत प्राप्तिको लागि चाहिँ योगदान पुर्याउनु पर्ने भएको हुनाले युवाहरूको उपस्थिति अझ चाहिँ बढेको।
देखेँ किन नदेख्नु, जाऊ रमाइ हुन्छ।
विगतका केही वर्षदेखि, सयौँ वर्षदेखि यस्तै भव्यताका साथ हामी श्रीकृष्ण जन्माष्टमी तीसौँ हजार चालिसौँ हजार भक्तहरूको उपस्थितिमा यो जन्माष्टमी भव्यताका साथमा मनाउँदै आइरहेका छौँ। यसरी मनाउँदै गर्दा
ल सन्चै हुनुहुन्छ? ल बृहत।
भस्मको लाग्छ नि त अघि। सुन्दर लागेको चन्दन, चन्दन खरानी, खरानी कलरको चन्दन।
USD।